आज हामी गुरुङ इटिङ च्यानलको बारेमा कुरा गर्नेछौँ साथीहरू। सबभन्दा पहिला सायद नेपालमा इटिङ च्यानल खोल्ने बहिनी उहाँ टिभी देखाएर खाना नखुवाऊ बच्चालाई बानी बिग्रिन्छ भन्नुहुन्छ, गर्दै खाँदै गर्छ। 6-7 जना छौँ यहाँ ग्रुप मिलाएर बसेर हेर्ने अनि त्यो थुक निल्ने के, त्यति धेरै भ्युवर्सहरूले मन पराउनु भएको छ क्या उहाँको खानालाई हैन। Hello guys, welcome back to my YouTube channel. This is me Naina is Naina Jhutri Jhamri. तपाईहरुकै नैना फेरि पनि उपस्थित भइसकेको छु नयाँ दिन नयाँ भिडियोको साथमा। I hope हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ आशा गर्दछु। म पनि फिट एन्ड फाइन छु। मेरो सकल कहिले कस्तो कहिले कस्तो देखिँदैन साथीहरू, देखिन्छ कहिले ठुलो अनुहार देखिन्छ कहिले सानो अनुहार देखिन्छ। जुन दिन एकदमै धेरै प्रफुल्ल तरिकाले निन्द्रा पुरा भएको हुन्छ त्यो दिन एकदमै धेरै फ्रेस देखिन्छु। जुन दिन अलिकति निन्द्रा पुरा हुँदैन त्यो दिन चाहिँ अलिकति म अर्कै खालको देखिन्छु के, म आफै छक्क पर्छु हैन। अनि त्यसपछि मिठा मिठा कुरा लिएर फेरि पनि उपस्थित भइसकेकी छु साथीहरू। हजुरहरूले मलाई गरेको माया देख्दा म पनि छक्क छु। सो गाइज, यसरी नै हामी सानसाना युट्युब च्यानल खोलेर अगाडि बढिरहेका साथीहरू सबै मिलेर अगाडि बढौँ भन्ने उद्देश्यका साथ साथीहरू, यदि हजुरहरूलाई पनि सब्सक्राइब गर्नु पर्छ मैले भनेपछि सब्सक्राइब मी भन्नु होला। मैले त्यस्तो लेखेको कमेन्टलाई चाहिँ एकदमै सब्सक्राइब प्लस उहाँहरूको भिडियो हेरेर साथ दिने गरेको छु। त्यसै गरी हजुरहरूले पनि साथ दिनुभएको छ, एकदमै खुसी छु साथीहरू। हार नमान्नु होला, थोरै भ्युज आयो भनेर चित्त नदुखाउनु होला। एक न एक दिन हामी पनि सक्सेस हुनेछौँ, त्यसरी आशा बोकेर हिँडिरहेको म पनि र तपाईँहरू पनि हुनुहुन्छ। त्यसैले सानसाना हामी युट्युब च्यानल खोलेर बसेका हामी साना साना युजरहरू भनौँ, यसरी नै एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नेछौँ आगामी दिनहरूमा पनि भन्दै आज हामी गुरुङ इटिङ च्यानलको बारेमा कुरा गर्नेछौँ साथीहरू। त्यो बहिनीले होइन, सबभन्दा पहिला सायद नेपालमा इटिङ च्यानल खोल्ने बहिनी उहाँ नै हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। किनकि पहिला पहिला त म हेर्दैन थिएँ, पछि पछि टिकटकमा उहाँको क्लिपहरू आउन थालेपछि चाहिँ हेर्ने एकदमै धेरै रमाइलो लाग्यो खाएको देख्दाखेरि। अनि त्यसरी मेरो बच्चा खाना नखाने मान्छे पनि हामीले टिभीमा त्यो बहिनीको भिडियो चालु गरेर खुवाउने गरेको छु मैले चाहिँ। अब धेरै मान्छेहरूले भन्छन् ए टिभी देखाएर खाना नखुवाऊ बच्चालाई बानी बिग्रिन्छ भन्नुहुन्छ, तर के गर्नु केही उपाय लाग्दैन। अनि त्यो बहिनीले खाएको देख्दाखेरि बच्चाले पनि गर्दै खाँदै गर्छ होइन। सो अनि त्यसपछि अर्को कुरा के छ भनेपछि त्यो बहिनीको भिडियो आउन साथ हामीहरू 6-7 जना छौँ यहाँ ग्रुप मिलाएर बसेर हेर्ने अनि त्यो थुक निल्ने के, किनकि हामीले खाइसकेका हुन्छौँ। हामीले खाइसकेपछि खाजा खाने समयमा चाहिँ त्यो बहिनीको भिडियो आउँछ, त्यसपछि त के गर्नु घुटु घुटु र्याल निल्दै आफूले खाइसक्या भएपछि त्यो खाएको देख्दाखेरि के खाउँ खाउँ लाग्ने त्यस्तो खालको भिडियो हुन्छ उहाँको होइन। अहिले त धेरै मुकबाङ च्यानलहरू धेरै, अब च्यानलै त्यो नभए पनि डेली भ्लग बनाउनेहरू पनि होइन मुकबाङ गर्न थालेका छन्। अनि त्यसपछि एकदमै अरूको भन्दा पनि मलाई चाहिँ त्यो बहिनीले एकदम मजाले खाएको, अनि एक दिन त खाँदा खाँदै दाँत भाँचेको पनि हजुरहरूले सबैले देखि नै सक्नुभएको थियो होइन। खासमा भाँचेको त होइन, के अरे पहिलेदेखि भाँचेको, तर राखेको दाँत हुनुपर्छ त्यो होइन। अनि त्यो देख्दाखेरि हामी त आमा यति इन्जोय गर्छौँ नि, ग्रुप बसेर हेर्ने हो हामीहरू होइन सबैजना, तर लास्टै रमाइलो लाग्छ साथीहरू। त्यो बहिनीले खाना खाएको देख्दाखेरि आमा त्यत्रो खाएपछि पचाउन चाहिँ सक्ने एउटा मेसिन चाहिँ दह्रो रहेछ क्या। म त दुई गाँस भात अनि मासु भयो भने मासु नभई त मलाई पनि रुच्दैन। पहिला पहिला म मासु खाँदैन थिएँ साथीहरू, पछि अब बच्चा पेटमा आएपछि मलाई लत लाग्यो मासुको होइन। अनि त्यो मासु खाँदाखेरि मलाई 3 पिस 4 पिस भयो भने म अगाउँछु के, खानै सक्दैन। तर यो बहिनीले खाएको देख्दाखेरि आमामा राम राम कहाँ जान्छ होला है यत्रो। अनि खाइसकेपछि चाहिँ कस्तो पचाउन कति सकेको हो, त्यो डाइजेस्टिभ भन्छ कि के भन्छ होइन, त्यो पाचन प्रणाली चाहिँ कति दह्रो क्या। ओ my goodness, fantastic video हुन्छ। त्यहाँनिर मान्छेहरू धेरैले देश परदेश अब कति 6-7 लाख त हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूले त्यति धेरै भ्युवर्सहरूले मन पराउनु भएको छ क्या उहाँको खानालाई होइन। मान्नुपर्छ साथीहरू, मान्नुपर्छ। म त कहिलेकाहीँ नि त्यो मिक्स खानाहरू जसरी उहाँले खानुहुन्छ नि त्यसरी खाउँ भन्ने जस्तो चाहिँ फिल हुन्छ, तर खानै सक्दैन क्या।
बुढापाकादेखि लिएर बच्चाहरूले शुद्ध मन पराउने च्यानल भनेको गुरुङ इटिङ च्यानल हो। बाप्रे बाप्रे बाप्रे, मान्नुपर्छ त्यो खाना खाने तरिका। पिरो पिरो पिरो, ओहो, नखाने मान्छेलाई पनि खाउँ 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 लाग्ने होइन। बुढापाकादेखि लिएर लक्का जवानहरू सब फ्यान छन् ल त्यो खानाको होइन। माइन्ड ब्लोइङ गाइज, त्यसरी खान सक्ने क्षमता चाहिँ हुनुपर्छ क्या। अब खानाको मात्र के कुरा गर्नु साथीहरू, खाजा बनाउने समय भइसकेको छ। अहिले म चाहिँ यो बाहिर यता आएर लुकेर भिडियो बनाउँदैछु, किनभने बाबु सुताएर आएको होइन, फेरि उतातिर आवाज सुन्यो भने जुरुक्क उठ्छ होइन, त्यसपछि फेरि रडाको मचाउँछ नि त बच्चाले, त्यही भएर एकान्तमा गएर फरफर फरफर बोल्यो अनि भिडियो बनायो, फेरि बाबु कराउँछ, फेरि रुन्छ, अनि फेरि सुतायो, फेरि उठ्यो, त्यही छ मेरो काम। आज चाहिँ मौसम एकदमै धेरै जाडो छ, चिसो बढेको छ साथीहरू, पानी पर्ला जस्तो मौसम भइरहेको छ। फेरि पनि प्लेन त अब त्यही हो, काठमाडौँमा कति गुड्छन् कति गुड्छन्, फेरि मैले भिडियो बनाउने बेला नै प्लेन पनि आउनुपर्छ। अनि यही खुसीमा म हजुरहरूलाई चाहिँ एउटा कुरा के सेयर गर्छु भने, आज शम्भो माया कम्भो, शम्भो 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 माया कम्भो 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 भन्दै खुइलीले उता एउटा नयाँ गीत निकालिसकेकी छिन्। हजुरहरूले हेर्नुभयो कि नै? हेर्न छुटाउनु भएको छ भने गएर खुइलीको युट्युब च्यानलमा हेर्नु पर्यो साथीहरू। अब केही भिडियो क्लिपहरू म राखिदिन्थेँ होइन आफ्नो उसमा, यसमा चाहिँ कपिराइट क्लेम आइदिन्छ, त्यही भएर डर लाग्छ होइन। मलाई चाहिँ एकदमै धेरै उत्पादै मन परेको भएर के दामी छ है साथीहरू। खुइलीले पनि बेला बेलामा चाहिँ उद्धुमै मचाउँछिन् के, अस्ति अस्ति बालेन शाह जस्तो केटा पाए बिहे गर्थे भन्थिन्, अब फेरि बालेन जस्तो केटा पाएन छ होइन। अब शम्भोलाई एकदमै धेरै गुनासो पोखिरहेको अवस्था छ, त्यही भएर के अरे खुइलीले के के भनेकी छन् भनेर होइन, आफ्नो व्यथा कसरी पोखेकी छन् भनेर त्यो हेर्नको लागि त खुइलीकै युट्युब च्यानलमा जानुपर्ने हुन्छ साथी। पहिला पहिला हाम्रो कोमल ओलीले बिहे गर्न पाम शिव, बिहे गर्न पाम भनेर भन्थिन् होइन। यो शिवले सबैका इच्छा पुरा गर्छन् कि जस्तो लाग्छ हौ बेला बेलामा। मैले पनि केही माग्नु छ कि तपाईँहरूले पनि केही माग्नु छ भने शिवजीलाई आजैदेखि प्रार्थना गर्न सुरु गर्नुहोस् है। खुइलीले चाहिँ प्रार्थना भन्दा पनि गुनासो पोखेकी छन्। सो एकदमै धेरै इन्टरटेनिङ छ, सङ सुन्दै लाइक शम्भो शम्भो भनेर एकदम डान्स गर्ने लायकको छ। अनि त्यसपछि लाएर हाम्रा शिवरात्रिका जटाधारी बाबाहरूको भेषमा खुइली होइन एकदम लट्टेधार कपालहरू बनाएर मजाको गीत निकालेकी छन्। हेर्न छुटाउनु भएको छ भने प्लिज हेर्नु होला होइन। अनि त्यसपछि लाएर विदेशीहरू केटीहरू ड्याममा परेका होइन, यत्रा यत्रा ठुला ठुला ऊ भएका मन दिल भएका केटीहरू पनि छन् साथीहरू। सो एकदमै इन्जोय गरेँ है मैले चाहिँ हिजो देखेको। आमामामामा मन परेको मायालु चाहिँ बिहे गरेको पर्छ रे, हामी जस्तो सिङ्गललाई कसले बिहे गर्छ रे। फुटी किस्मत देख्दा पनि बौलाउन मन लाग्छ। खुइलीले पारा चाहिँ ल्याउँछिन् है, कतिजना केटीहरूको दिल दिमाग दिल जितिसकिन् होइन खुइलीले, कति केटाहरूको सिङ्गल लाइफ जसको छ होइन, जसको लाइफमा चाहिँ कोही आउनै मन पराउँदैन अरे क्या। अनि उनीहरूले चाहिँ शिवजीको एकदमै ध्यान तपस्या गर्नु पर्यो होइन। सो यही हो गाइज, बब्बाल बब्बाल गीत छ है यसपालिको। ल यसले पनि एकदमै धेरै सफलता हासिल गरोस्, खुइलीलाई एकदमै धेरै शुभकामना छ। कहिलेकाहीँ दोहोरीमा छिर्छिन्, कहिले के कहिले के कहिले सिरियल, अब पहिला थाहै छ हजुरलाई भेलु बाजेलाई एकदमै धेरै अपर्च्युनिटी दिएकी खुइली एकदमै मनकारी पनि छन् र त्यसै गरी उनले एकदमै गरिब दुखीलाई सरसहयोग पनि गर्छिन् होइन। हामीले देखिआएको खुइलीको काम राम्रो छ, तर खुइलीलाई त्यहाँ गाली गर्ने पनि लर्को नै हुन्छ होइन। एनिवे बाल मतलब छैन खुइलीलाई। जे होस् कङ्ग्रेचुलेसन खुइली बहिनी, हजुरको प्रगति यसै गरेर गर्दै जानु होला, हामी हेर्ने छँदैछौँ। So thanks for watching this video guys. आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आफ्ना यी दुई चार मेरो एकदमै समुधुर सुमधुर भन्छ होइन, सुमधुर मुखार बिन्दुबाट निस्केका शब्दहरूलाई एकदम ध्यान दिएर गलत बाटो नअपनाउनुहोस् भन्दै आजको दिन हजुरहरूको शुभ बितोस्। धन्यवाद।